तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
हुँदाहुँदै सबै चिजबाट हामीलाई पुग हुँदाहुँदै पनि अन्तिममा के आयो भन्दा गिनिज वर्ल्ड रेकर्डबाट जो जजहरू आइदिनु पर्ने, जो मेम्बरहरू आइदिनु पर्ने थियो, उहाँहरू हामीले भनेको समयमा आउन नमिल्ने एउटा कारण भयो होइन। त्यो कारणले गर्दाखेरि हामीले माघ 8 गते कार्यक्रम गर्न सकेनौँ। र त्यो भइसकेपछि हामीले अर्को के सोच्यौँ भने माघ महिनामै कार्यक्रम गरौँ, हामीले हाम्रो सम्पूर्ण तयारी सकिसकेका छौँ। किनभने रवि दाईसँग भन्दा पनि यो कुरामा रवि दाईलाई इन्भल्भ गर्नुपर्छ जस्तो मलाई काहीँ पनि लाग्दैन। म भनिदिन्छु किनभने उहाँहरूलाई इन्भल्भ गर्नुपर्छ जस्तो लाग्दैन। र कस्तो भने मैले भने उहाँहरूले मलाई सपोर्ट गर्नुभएको छ, ऋषि भिनाजुले त उहाँले त सपोर्ट गर्नुभएको छ, त्योभन्दा अरू केही छैन होइन। त्यो भइसकेपछि साथ दिने व्यक्तिहरूलाई म सधैँ सम्मान गर्छु, त्यो कारणले गर्दा म उहाँहरूको लागि बोल्छु होइन, आफूले सकेको ठाउँबाट। र यो अहिले तपाईँले जुन विवादको कुरा ल्याउनु भयो, अस्ति विमान दुर्घटनाको बेलाको विवादको बेला म आफै पनि मुसिएँ, त्यो भएको कुरा हो। मैले किनभने उहाँको सपोर्ट गरेँ भनेर विवादमा मुसिएँ, त्यो सही कुरा हो। त्यो भने हरेक नेपालीको ढुकढुकीमा बस्नु भएको व्यक्ति हो। त्यो भइसकेपछि कस्तो हुन्छ भने म उहाँसँग प्रतिस्पर्धा गर्न आउँछु र म उहाँसँग प्रतिस्पर्धा गर्नलाई चाहिँ यहाँ आएको हो भन्ने यदि त्यो मूर्ख मान्छेले भन्छ, सध्य मान्छे हो भने त्यसले भन्दैन। त्यो कारणले गर्दाखेरि म आफूले आफूलाई त्यो मूर्ख साबित गर्न चाहन्न कि यहाँनिर। त्यो टुर लगभग तपाईँको अब आफै हिसाब गर्नुहोस्, तपाईँ 12वटा राष्ट्र नन स्टप नेपाल नफर्किँदै जाँदाखेरि वैशाखभन्दा धेरै नै पछाडिसम्म लम्बिन्थ्यो, दसैँ तिहार पछिसम्म लम्बिन्थ्यो त्यो। त्यो भइसके पछाडि त्यो टुर जेठ महिनामा सरेको छ।
तर त्यो टुर अहिले किन भएन फेरि? अहिले
अब जेठ महिनालाई कार्यक्रम त कुनै पनि हालतमा मैले पहिला गर्नु पर्यो।
भनिरहँदाखेरि जनताहरूको दर्शकहरूको त एउटा कमेन्ट आउँछ नि त। यो त फिल्म क्षेत्रलाई विशेष प्राथमिकता र बहाना सबै क्षेत्रलाई समेट्ने हाम्रो चाहना। नमस्कार, फिल्म पार्टी तपाईँ हेरिराख्नु भएको छ। म छु भीमसेन तिवारी, क्यामेरामा इस्माइल हुनुहुन्छ र यति बेला हामी कुराकानी गर्नको लागि एउटा क्लबमा आइपुगेका छौँ। क्लब भनिरहँदाखेरि तपाईँले ब्याकग्राउन्डमा देख्नु भएको छ, सादा सिम्पल छ, के क्लब भनिरहेको होला जस्तो तपाईँलाई लागेको होला, तर हामी त्यस्तो क्लबमा होइन। आज हामी कुराकानी गर्नको लागि फिल्मी क्लब नेपालमा उपस्थित भएका छौँ। फिल्मी क्लब नेपाल भनिरहँदाखेरि तपाईँलाई झट्ट याद पनि हुनसक्छ, नहुन पनि सक्छ। यति बेला हामी फिल्मी क्लब नेपालमा कुराकानी गर्नको लागि नेपालका कान्छा पत्रकार सुजन आचार्यसँग कुराकानी गर्नको लागि विशेष त हामी यहाँ उपस्थित भएका छौँ। नेपालका कान्छा पत्रकार अब चाँडै नै लङ्गेस्ट टेलिभिजन टक सो गर्दै हुनुहुन्छ। हुन त उहाँले धेरै समय भइसक्यो, सरिरहेको छ, सरिरहेको छ, कहिले अगाडि भन्नुहुन्छ कहिले पछाडि भन्नुहुन्छ, यो के भएको हो, अब नजिक नजिक आइसकेको छ, तयारी छ भन्ने पनि राख्नु भएको छ। आज चर्काचर्की कुराकानी गर्नको लागि हामी उपस्थित भएका छौँ। विशेष त फिल्म क्लब नेपालका चेयरपर्सन पनि हुनुहुन्छ सुजन आचार्यजी र यति बेला कुराकानीको लागि हामीसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सुजनजीलाई स्वागत छ फिल्म पार्टीमा।
धेरै धेरै धन्यवाद।
के छ, सुरुमा नै मैले चर्काचर्की भन्दै होइन, आज चर्काचर्की कुराकानी गर्ने जमर्को हाम्रो रहन्छ, किनभने तपाईँले अब जस्तो लङ्गेस्ट टेलिभिजन कार्यक्रम धेरै अगाडिदेखि भन्नुभएको तर भएको छैन, मिति अगाडि पनि भइरहेको छ, पछाडि पनि भइरहेको छ। के हो यो अलिकति दर्शकलाई?
म स्पष्ट पारिदिन्छु सर्वप्रथम भन्नुपर्दा होइन, हामीले कस्तो भने कुनै पनि कुरा हामीले जुन समयमा बोल्छौँ त्यो समयमा पुरा गर्ने एउटा अठोट लिएर हिँडिसकेपछि हामी कुनै पनि हालतमा त्यो समयमा पुरा गर्छौँ होइन। र कार्यक्रमको कुरा गरिरहनु पर्दाखेरि हामीले सर्वप्रथम पहिलो चरणको पत्रकार सम्मेलन गर्दाखेरिको कुरा गरौँ। मङ्सिर 16 गते, मङ्सिर 16 गतेको पत्रकार सम्मेलनमा हामीले वैशाख महिनामा कार्यक्रम गर्छौँ भनेर आधिकारिक रूपमा हामीले पत्रकार सम्मेलन गरेका थियौँ र त्यो पछाडि हामीले आधिकारिक रूपमा कुनै पनि पत्रकार सम्मेलन गरेका थिएनौँ। र जुन हिसाबले एजेन्सीले मलाई लगाइरहेको थियो म त्यही हिसाबले मात्रै मिडियामा बोलिरहेको थिएँ। र कस्तो भइदियो भने तपाईँको हामीले वैशाख 1 गते गर्ने भनेको कार्यक्रम मेरो चैत महिनाको पहिलो हप्ताबाट 12 राष्ट्रको जुन टुर थियो त्यो टुरको कारणले गर्दा हामीले माघ 8 गते नै गरौँ भनेर हामी एउटा होडबाजीमा अगाडि लागिसकेको थियौँ। माघ 8 गते नै हामी कार्यक्रम कुनै पनि हालतमा गर्ने गरी हामी अन्तिम चरणको तयारी पनि हामीले सकिसकेका थियौँ। र चैतको मेरो 11 गतेदेखि 12वटा राष्ट्रको 12वटा देश जाने टुरको कार्यक्रम थियो। त्यो भइसके पछाडि कस्तो भयो भने माघ 8 गते कार्यक्रम गर्न हामी सबै चिजबाट सक्षम हुँदाहुँदै, सबै चिजबाट हामीलाई पुग हुँदाहुँदै पनि अन्तिममा के आयो भन्दा गिनिज वर्ल्ड रेकर्डबाट जो जजहरू आइदिनु पर्ने, जो मेम्बरहरू आइदिनु पर्ने थियो, उहाँहरू हामीले भनेको समयमा आउन नमिल्ने एउटा कारण भयो होइन। त्यो कारणले गर्दाखेरि हामीले माघ 8 गते कार्यक्रम गर्न सकेनौँ। र त्यो भइसकेपछि हामीले अर्को के सोच्यौँ भने माघ महिनामै कार्यक्रम गरौँ, हामीले हाम्रो सम्पूर्ण तयारी सकिसकेका छौँ, किनभने तयारी सकेर नै हामीले अन्तिम चरणको पत्रकार सम्मेलन गरेका थियौँ। किनभने यत्रो ठुलो कार्यक्रम हचुवाको भरमा रिपोर्टर्स क्लब नेपालमा नेपालको वरिष्ठ पत्रकार ऋषि धमला उहाँ आफै हुनुहुन्थ्यो, सम्पूर्ण हामी बसेर गरिसके पछाडि कार्यक्रम कुनै पनि हिसाबमा गर्ने गरी नै हामी लागेका थियौँ भने त्यतिखेर चाहिँ गिनिज वर्ल्ड रेकर्डबाट आउने मेम्बरहरू नआइदिनु भएको कारणले गर्दा र हाम्रो उताबाट आउनुपर्ने जुन लेटर थियो, एप्रुभ लेटर थियो, त्यो नआएको कारणले गर्दाखेरि हामीले कार्यक्रम गर्न सकेनौँ। र माघको 26 गते हामी कार्यक्रम गर्नको लागि फेरि लागि परेका थियौँ र त्यो समयमा पनि हामी चुक्यौँ।
कारण भइदियो एउटै मात्र, जो हामीले जुन कामको लागि जुन लक्ष्य लिएर हामीले काम गर्न लागेको छौँ त्यो लक्ष्य नै पुरा नहुने भयो। टेलिभिजन भयो, टिम म्यानेजमेन्ट सबै मिलिसक्यो, लास्टमा जो गिनेज वर्ल्ड रेकर्डबाट आइदिनु पर्ने थियो उहाँहरू नआइसकेपछि त कार्यक्रम गरेको कुनै अर्थ भएन। हामीले त्यो भइसके पछाडि उहाँहरूसँग हामीले वैशाख महिनामा समय लियौँ र वैशाख महिनामा उहाँहरूलाई नेपाल लिएर आएर हामी कार्यक्रम गर्दैछौँ।
जस्तो तपाईँहरूले पहिला वैशाख 1 गते नै हुने भन्नुभएको थियो, तपाईँले आफैले गर्नुभएको थियो, अगाडि सार्नुभयो माघ 8 गते, माघ 26 गते भनेर सार्नुभयो। तपाईँहरूले उता समन्वय नभइकन किन यहाँ चाहिँ अब हुन्छ हाम्रो तयारी भइसक्यो, अब यो समयमा चाहिँ हुने भयो भनेर चाहिँ किन भन्नुभयो क्या? उता समन्वय गर्न सक्नुहुन्थ्यो त तपाईँहरूले?
एकदम यस्तो यस्तो छ, यत्रो ठुलो इभेन्ट गरेर हामीले अगाडि बढिसकेपछि हामी हरेक तहबाट चाहिँ हामीले पुरा गर्नुपर्ने चिजहरू पुरा गरेर गइरहेका थियौँ होइन। त्यसको बावजुद पनि कस्तो भइदियो त भन्दाखेरि हामी वेट गर्न नसक्ने अवस्थामा पनि थियौँ। त्यतिखेर हामीसँग समय धेरै नै कम थियो, समयको पाबन्दीको कारणले गर्दा हामी प्रतीक्षा गर्न सकेनौँ। र त्यो बेला हाम्रो कस्तो भइसकेको थियो भने हामीले लेटर सुरुमै पठाइसकेका थियौँ, तर त्यो हाम्रो पठाएको लेटरलाई हाम्रो भित्रकै केही गडबडीको कारणले गर्दाखेरि हामीले सही ठाउँसम्म सहीसँग हामीले त्यहाँ पुर्याउन सकेनौँ। त्यो भइसकेपछि हामीले पछिल्लो समयमा नेपालबाट गिनिज वर्ल्ड रेकर्डमा जो जसले नाम लेखिसक्नु भएको छ, अनुभवी व्यक्तिहरू जो जो हुनुहुन्छ, हाम्रो सबै टिम मेम्बरमा उहाँहरू पनि हुनुहुन्छ र सबैको हामीले एउटा समिति बनायौँ, टिम मेम्बरहरू सबैजना बन्यौँ र त्यो पछाडि हामीले आधिकारिक रूपमा चाहिँ गिनिज वर्ल्ड रेकर्डको लागि हामीले एप्रुभ लेटर फेरि लेटर पठायौँ र त्यहाँ पछाडि लेटर एप्रुभ भएर आइदियो। र लेटर एप्रुभ भइसके पछाडि हामीलाई के लाग्यो भने हामीले कार्यक्रम जतिखेर गरे पनि हुन्छ भन्ने हामीलाई एउटा त्यो भएका कार्य भइसकेपछि कस्तो भइदियो भने फेरि हामीले जजको लागि चाहिँ छुट्टै हिसाबले जजहरूलाई हामीले नेपालमा बोलाउनु पर्ने हुन्थ्यो। त्यो कारणले गर्दाखेरि त्यही दुईवटा कारण नमिलेको कारणले गर्दाखेरि मात्र त्यो भनेको समयमा कार्यक्रम हुन सकेन। नभएपछि हामीले समन्वय भनेको कार्तिकमा हामीले जब तपाईँको कार्तिक पछाडि मङ्सिर 16 गते पत्रकार सम्मेलन गर्दाखेरि हामीले भदौदेखि नै गिनिज वर्ल्ड रेकर्डसँग युकेसँग जहाँ हेडक्वार्टर छ उहाँ हामीले समन्वय गरिरहेका थियौँ।
जस्तो तपाईँहरूले अगाडि भन्नुभयो समन्वय भएन, उताबाट आउनु भएन, टिम आउनु भएन भन्नुभयो, फेरि पछाडि सरेको छ, फेरि अब लगभग वैशाखकै यही वैशाख महिनाभित्र नै चाहिँ हुनसक्छ भनिराख्नु भएको छ, अझ पनि डेट फिक्स भइसकेको छैन। अब वैशाख महिनामै हुन्छ भन्ने के प्रमाणित के चाहिँ कसरी थाहा हुन्छ त? कसरी जनताले पत्याउने, कसरी दर्शकले पत्याउने क्या? अब सुजन आचार्यको अगाडि धेरै अलिकति ऊ भयो होइन, खण्डन भयो, फेरि तपाईँले पछाडि सार्नुभयो, कसरी चाहिँ जनताले दर्शकले कसरी पत्याउने? अब फेरि टोली फेरि नेपाल आउँछ, गिनिज बुकको टोली फेरि वैशाखमै आएर Sujan Acharya long television talk show वैशाखमै गर्नुहुन्छ भन्ने कसरी पत्याउने दर्शक?
आधिकारिक जानकारीको लागि हामीसँग गिनिज वर्ल्ड रेकर्डबाट हेडक्वार्टरबाट आएको लेटर मैसँग छ होइन, यहीँनिर छ होइन, हामीले अगाडि नै हेर्न सक्छौँ, लेटर आइसकेको छ। अब त्योभन्दा ठुलो आधिकारिक प्रमाण हामीसँग केही पनि हुन सक्दैन। त्यो कारणले गर्दाखेरि म मिति नै भनिदिँदा पनि फरक पर्दैन, हामीले मिति नै तोकिसकेका छौँ। तर मिति हामीले पत्रकार सम्मेलन अब जहिले यो हप्ता गर्दैछौँ एकैचोटि पत्रकार सम्मेलनमा मात्रै मिति बाहिर लिएर आउने भनेर हामीले गरेनौँ। टेलिभिजन फाइनल भइसक्यो र मिति फाइनल भइसकेको छ। त्यो भइसके पछाडि वैशाख महिना मैले सम्भवतः तपाईँलाई नै भनेको थिएँ, योभन्दा केही समय अगाडिको अन्तर्वार्तामा भनेको थिएँ, वैशाखको 1 गतेभन्दा उतापट्टि चाहिँ दर्शकहरूले कार्यक्रम कहिले आउँछ र अनि वैशाख महिनापछि चाहिँ कार्यक्रम कहिले हुन्छ भनेर जुन प्रश्न छ तपाईँहरूले मलाई गर्नु पर्दैन। तपाईँहरू कार्यक्रम सकिसके पछाडिको त्यो क्षण हुनेछ, वैशाख महिनाको सकिने क्षण भनेको कार्यक्रम सकिने क्षण हुनेछ भनेर मैले त्यतिखेरदेखि पनि भन्दै आएको थिएँ होइन। त्यो भइसकेपछि कस्तो भने बिचमा जुन माघको कुरा आयो, माघको 26 र 8 को कुरा, हाम्रो त्यो दुईवटा डेट सर्यो। तर यसमा हामी एउटा के कुरा चाहिँ म स्पष्ट पार्न चाहन्छु भने हामीले वैशाखमा भनेको कार्यक्रम भदौमा गरेको भए हामीले अलिकति नकारात्मक नराम्रो गरेको हो कि भन्ने प्रभाव पर्थ्यो, हामीले गफ लगायौँ कि भन्ने प्रभाव पर्थ्यो। तर हाम्रो चाहना के थियो भने दर्शकहरू सामु हामी कार्यक्रम झन् छिटो लिएर आउँ भन्ने चाहनाले हामी लागेका थियौँ। हामीले गर्छौँ भनेको मिति हाम्रो अझै पनि कटेको छैन होइन, गर्छौँ भनेको मिति कट्नलाई अझै पनि 60 दिन बाँकी छ हामीसँग, भनेको 2 महिनाको समय बाँकी छ। त्यो भइसकेपछि हामीले अगाडि ल्याउन खोजेका थियौँ दर्शकहरूसँग, सबै सामु हामीले कार्यक्रम अगाडि गरौँ राम्रो हुन्छ भन्ने हिसाबले गर्न लागेका थियौँ। स्पेसली अघि पनि मैले भनिहालेँ, कार्यक्रम अगाडि सार्नुको मुख्य कारण भनेकै 12वटा राष्ट्रको त्यो कन्ट्रीको जुन टुर थियो, त्यो टुरको कारणले गर्दा प्रोग्राम सरेको थियो। अब त्यो कारणले गर्दा टुर पनि अहिले जेठ असारमा गएर सर्यो र कार्यक्रम पनि हामीले वैशाख महिनामा कुनै पनि हालतमा गर्छौँ।
जस्तो केही समय अगाडि तपाईँको धेरै नकारात्मक टिका टिप्पणीहरू आयो, रवि लामिछानेदेखि लिएर ऋषि धमलाको नाम अलिकति नकारात्मक तरिकाले सुजन आचार्यले बिकायो भन्ने कुरा आयो, यसमा चाहिँ के भन्न चाहनुहुन्छ होइन? अब त अहिले त तपाईँको टिका टिप्पणी धेरै त्यस्तो आएको छैन, अब फेरि यो प्रोग्राम अलिक सरिरहँदाखेरि फेरि आउन थालेको छ, के भन्न चाहनुहुन्छ?
यसो भन्छु, यो कुरामा चाहिँ म के भन्छु भने रवि दाईसँग भन्दा पनि यो कुरामा रवि दाईलाई इन्भल्भ गर्नुपर्छ जस्तो मलाई काहीँ पनि लाग्दैन।
ऋषिजीको पनि तपाईँले
म भनिदिन्छु किनभने उहाँहरूलाई इन्भल्भ गर्नुपर्छ जस्तो लाग्दैन। र कस्तो भने मैले भने उहाँहरूले मलाई सपोर्ट गर्नुभएको छ, ऋषि भिनाजुले त उहाँले त सपोर्ट गर्नुभएको छ, त्योभन्दा अरू केही छैन होइन। त्यो भइसकेपछि साथ दिने व्यक्तिहरूलाई म सधैँ सम्मान गर्छु, त्यो कारणले गर्दा म उहाँहरूको लागि बोल्छु होइन, आफूले सकेको ठाउँबाट। र यो अहिले तपाईँले जुन विवादको कुरा ल्याउनु भयो, अस्ति विमान दुर्घटनाको बेलाको विवादको बेला म आफै पनि मुछिएँ, त्यो भएको कुरा हो। मैले किनभने उहाँको सपोर्ट गरेँ भनेर विवादमा मुछिएँ, त्यो सही कुरा हो। र त्योभन्दा अगाडिको कुरा गर्नुपर्दाखेरि, रवि दाईको कुरा गर्नुपर्दाखेरि चाहिँ रेकर्ड के को लागि बन्छ, सर्वप्रथम म यो प्रश्न गर्न चाहन्छु तपाईँलाई होइन। रेकर्ड के को लागि बन्छ? अभियसली पनि तोड्नको लागि रेकर्ड बन्छ नि। मैले वैशाख महिनामा 63 घन्टा अथवा 65 घन्टै बोलाउँला अरे, 90 घन्टा भनेको ठाउँमा रेकर्ड त ब्रेक भयो। तर त्यही वैशाख महिनापछि हाम्रो अरू पनि साथीहरू आइसक्नु भएको छ। यदि सुजनले 90 घन्टा बोल्छ भने 90 घन्टा 1 मिनट म बोलेर अर्को विश्वकृति मानिराख्छु भनेर म त उहाँहरूलाई सपोर्ट गर्छु नि, welcome गर्छु नि होइन। म किन गर्यो तिमीहरूले भनेर त म भन्न जान्न नि। त्यही कुरा मलाई रवि दाईले पनि त भन्नुभएको त छैन नि त, उहाँले पनि सपोर्ट गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु।
व्यक्तिगत रूपमा चाहिँ तपाईँहरूको कुराकानी अहिलेसम्म भएको छ कि छैन, के भन्नुहुन्छ रवि दाइले तपाईँलाई?
मैले एकचोटि भेटेँ, कस्तो भने रेकर्ड भनेको तोड्नकै लागि बनेको, मैले नतोडे अरू कसैले तोड्थ्यो होइन। मैले धेरै लामो समय उहाँसँग कुराकानी गर्न पाइनँ। मैले 2 देखि 3 मिनट न्युज 24 टेलिभिजन अगाडि एउटा क्याफे छ, हामी त्यहीँ भेट्न गएको थियौँ, सम्पूर्ण टेलिभिजनको मेम्बरसहित हाम्रो सबैजना गएको थियौँ हामीहरू। त्यतिखेर उहाँले भन्नुभएको थियो। त्यो भइसकेपछि उहाँलाई जो व्यक्तिको नाममा रेकर्ड छ उहाँलाई नै कुनै टाउको दुखाइ छैन भने अरूलाई टाउको दुख्नुपर्ने कारण केही पनि छैन क्या। रेकर्ड भनेको कस्तो भने मैले रवि दाईलाई व्यक्ति विशेष तोकेर यो रेकर्ड ब्रेक गर्न लागेको छुइनँ। यो रेकर्ड ब्रेक गर्न लागेको भनेको गिनिज वर्ल्ड रेकर्डको चाहिँ रेकर्ड ब्रेक गर्न लागेको। मैले यो रेकर्ड यदि नेपालमा थिएन अन्त बाहिर थियो भने पनि ब्रेक हुन्थ्यो। नेपालमै हुँदा फेरि पनि एउटा कुरा छ नि तपाईँलाई, लोकतन्त्रको मजा के त प्रतिस्पर्धामा त छ नि होइन र होइन। त्यो भइसकेपछि मेरो भनाइको तात्पर्य यो होइन कि म रवि दाईसँग प्रतिस्पर्धा गर्न जान्छु भन्ने भनाइको कुरा होइन। म स्पष्ट बनाइदिन्छु सर्वप्रथम, किनभने कस्तो भने कहिले पनि तपाईँको एउटा सिधा रूपले भनिदिनु पर्दाखेरि सूर्यलाई हत्केलाले छेकेर कहिले पनि छेकिँदैन क्या। स्पष्टसँग यो कुरामा आज बताइदिन्छु, किनभने मैले बारम्बारदेखि यो कुरा भन्दै आएको कुरा पनि होइन। त्यो भइसकेपछि किनभने रवि दाई अहिलेको पछिल्लो समयमा हेर्ने हो भने हरेक नेपालीको ढुकढुकीमा बस्नु भएको व्यक्ति हो। त्यो भइसकेपछि कस्तो हुन्छ भने म उहाँसँग प्रतिस्पर्धा गर्न आउँछु र म उहाँसँग प्रतिस्पर्धा गर्नलाई चाहिँ यहाँ आएको हो भन्ने यदि त्यो मूर्ख मान्छेले भन्छ, सध्य मान्छे हो भने त्यसले भन्दैन। त्यो कारणले गर्दाखेरि म आफूले आफूलाई त्यो मूर्ख साबित गर्न चाहन्न कि यहाँनिर मैले रेकर्ड आफ्नो एउटा लक्ष्यलाई पुरा गर्नको लागि रेकर्ड ब्रेक गर्न लागेको। यदि यो रेकर्ड रवि दाईको ठाउँमा अरू कसैको थियो भने सायद यति धेरै यो चर्चाको विषय बन्दैन थियो होला जस्तो लाग्यो मलाई होइन पछिल्लो समयमा। किनभने यही रेकर्ड यदि तपाईँले योभन्दा अगाडि राख्नु भएको थियो, यदि कसैले अरूले नै हामीले राखेका थियौँ भने यो एउटा त्यो नेगेटिभ रूपले अगाडि आउँदैन थियो होला। तर कस्तो भइदियो भने उहाँले गर्नुभएको काम चाहिँ किन फेरि नेपालमै गरियो त भन्ने कुरा भयो। तर किनभने यही काम बारम्बार मैले यो वर्ष यो रेकर्ड राखेँ भने कस्तो छ भने अर्को वर्ष मैले मेरै आफ्नै रेकर्ड तोडेर फेरि अर्को वर्ष पनि मैले गर्न सक्छु, मेरो ठाउँमा अरू कसैले पनि गर्न सक्नुहुन्छ। त्यो भइसकेपछि कस्तो भने प्रतिस्पर्धा भन्ने कुरा हरेक चिजमा हुन्छ, तर त्यो कस्तो खालको प्रतिस्पर्धा त्यसमा गएर मिसिन जान्छ। किनभने म पत्रकारिता क्षेत्रमा लागेको भर्खर 7-8 वर्ष मात्रै हुँदैछ भनेपछि रवि दाई धेरै सिनियर मान्छे हो, हामीभन्दा धेरै अग्रज व्यक्ति हो होइन। हामीले सम्मान गर्न सिक्नुपर्छ। र म सदा मैले जहाँ पनि भन्दै आइरहेको छु कि यो बिचमा लफडामा कहाँबाट म मुसिन्छु त्यो मलाई थाहा छैन। म जहाँ पनि पोजिटिभ कुरा गर्छु, पोजिटिभ चिज भनिरहेको हुन्छु, तर कस्तो भने नेगेटिभ रूपले बाहिर चर्चा भइदिन्छ क्या होइन। त्यो भएको कारणले गर्दाखेरि मात्र यसलाई खासै नेगेटिभ रूपले चर्चा गर्नुपर्छ, प्रोपोगान्डा बनाउनुपर्छ जस्तो मलाई लाग्दैन।
सो तपाईँको टेलिभिजन टक सो आइरहँदाखेरि भनिरहँदाखेरि तपाईँ कहिले कता पुग्नुहुन्छ, कहिले कता पुग्नुहुन्छ, सामाजिक सञ्जालमा तपाईँको न्युज आइराख्दाखेरि, भिडियोहरू आइराख्दाखेरि दर्शकहरूले, जनताहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ कि सुजन आचार्य केही होइन, यसले गर्न सक्दैन, यो खालि सामाजिक सञ्जालमा अलिकति छाउनको लागि मात्र यस्तो गरिरहेको छ भन्ने जस्तो आइरहेको छ कि टिका टिप्पणी, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो कुरामा के भन्छु भने सिधा रूपले भन्नुपर्दाखेरि म तपाईँको एक वर्षमा धेरैवटा राष्ट्रमा जाने मान्छे हो। यो म यो क्षेत्रमा आउनुभन्दा अगाडि पनि र अहिले पछिल्लो समयको पनि कुरा गर्नुपर्दाखेरि म किनभने मेरो लक्ष्य भनेको मेरो एउटा इच्छा मान्छेको हुन्छ, हरेक मान्छेको इच्छा हुन्छ, मलाई जति सक्दो धेरैवटा देशहरू कन्ट्रीहरू मलाई भिजिट गर्न मन लाग्छ होइन। त्यो कारणले गर्दाखेरि म जान्छु। अस्ति भर्खर 2-4 दिन अगाडि पनि म थाइल्यान्ड गएर आएको थिएँ, ब्याङ्कक गएको थिएँ। त्यो कारण कस्तो भने यो पालि त म मेरो कार्यक्रमकै तयारीको लागि लागिरहेको छु। र सामाजिक सञ्जालमा छाउने कुरामा कस्तो छ भने त्यो छाइदिने कसले त होइन। मलाई कसैले, मैले तपाईँलाई हात जोडेर मलाई सामाजिक सञ्जालमा छाइदिनु लगाइदिनुहोस्, मलाई चर्चाको एउटा पात्र बनाइदिनुहोस् भनेर त मैले आजसम्म कसैलाई भनेको छैन नि होइन। त्यो भनिसक्दाखेरि यो कुरामा चाहिँ कस्तो हुन्छ भने आफैले सामाजिक सञ्जालमा अगाडि लिएर आइदिने, आफैले ल्याउने होइन, र पछि लास्टमा दोष चाहिँ सुजन आचार्यको थाप्लोमा हालिदिने होइन। त्यो भनेको चाहिँ कस्तो भने अब कसरी लिने भन्ने कुरा आउँछ क्या यसलाई चाहिँ। किनभने मलाई सामाजिक सञ्जालमा छाउला त्यो गरौँला भन्ने छैन, कर्म गर्ने हो, फलको आश गर्ने गरेको छुइनँ मैले, फलको आश गरौँ होइन, कर्म चाहिँ गरौँ। किनभने अब तपाईँको कार्यक्रमको मिति नजिक आउँदैछ, त्यो पछि भनेको जस्तो हुन्छ हुँदै जान्छ, तर एउटा बोलेको कुरालाई पुरा गर्नको लागि हामीले जसरी पनि कार्यक्रम गर्छौँ। किनभने यो कार्यक्रम अहिले बाहिर देख्दाखेरि एउटा longest television marathon talk show भनिएको छ, तर यो भित्र मिलाउनु पर्ने चिजहरू अथाह मात्रामा छन्। करोडौँको खर्च छ यहाँभित्र, टेलिभिजनदेखि लिएर एउटा टिममा मात्र 150-200 जनाको मेम्बरहरूदेखि लिएर हरेक गर्दाखेरि करोडौँको खर्चमा सम्पन्न हुन लागेको कार्यक्रम छ। त्यो कारणले गर्दाखेरि हरेक कुराहरू व्यवस्थापन मिलाउनु पर्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि किनभने मान्छे हो, म अहिले नै गर्छु भरे नै गर्छु भनेर त्यो कहिले पनि सम्भव हुँदैन क्या। र हामीले एउटा भन्ने ठाउँ कहाँनिर आएर राखेका छौँ भने मैले तपाईँलाई अघि सुरुमै पनि भनिसकेँ क्या, हामीले तपाईँ आफै भनिदिनुहोस्, सुजन आचार्यले म longest television marathon talk show कुन महिनामा गर्छु भनेर आधिकारिक रूपमा पत्रकार सम्मेलन गरेको थियो भन्दा मङ्सिर 16 गते वैशाख महिनामा गर्छौँ भनेर हामीले आधिकारिक रूपमा पत्रकार सम्मेलन गऱ्यौँ।
त्यो आधिकारिक गरिरहँदाखेरि किन अगाडि सार्नुभयो त्यसो भए? आधिकारिक जुन थियो गर्छ
म बताइदिन्छु यो कुरा, म तपाईँलाई बताइदिन्छु, स्पष्ट बनाइदिन्छु। मैले यो कारण अघि पनि खुलाइसकेको छु तपाईँलाई। एसियन विकास बोर्डले 12वटा राष्ट्रको टुर, यो त्यो कार्यक्रममा म कुनै पनि हालतमा त्यो अवार्ड देख्न सक्नुहुन्छ, त्यो अवार्डसहित म आफू जानुपर्ने थियो। त्यो कारणले गर्दाखेरि 12वटा राष्ट्रको टुर पनि छुटाउन नमिल्ने र यता बोलेको कुरा त्यो पनि छुटाउन नमिल्ने, किनभने म यदि 12वटा राष्ट्रको टुरमा गएको थिएँ भने यदि यो कुरा भन्न मिल्थ्यो।
12 राष्ट्र कति कति दिने थियो?
त्यो टुर लगभग तपाईँको अब आफै हिसाब गर्नुहोस्, तपाईँ 12वटा राष्ट्र नन स्टप नेपाल नफर्किँदा जाँदाखेरि वैशाखभन्दा धेरै नै पछाडिसम्म लम्बिन्थ्यो, दसैँ तिहार पछिसम्म लम्बिन्थ्यो।
वैशाखभन्दा अगाडि दिने थियो, तर त्यो टुर अहिले किन भएन फेरि?
त्यो भइसके पछाडि त्यो टुर जेठ महिनामा सरेको छ।
अहिले
अब जेठ महिनालाई कार्यक्रम त कुनै पनि हालतमा मैले पहिला गर्नु पर्यो।
यो भनिरहँदाखेरि जनताहरूको दर्शकहरूको त एउटा कमेन्ट आउँछ नि त, यो त सुजन आचार्यले भनेको मात्र हो, यो खास होइन जस्तो भन्ने पनि कमेन्ट आउँछ नि त।
यस्तो छ, यो कस्तो छ भने मैले भनेको पनि होइन, 12वटा राष्ट्रको टुर छ भनेर मैले भनेको पनि होइन है फेरि, किनभने म 12वटा देश घुम्न चाहँदैछु भन्ने मैले
जनताले चाहिँ दर्शकले चाहिँ त्यो एउटा प्रमाण खोज्न चाहनुभयो भने तपाईँ दिन सक्नुहुन्छ यो सब।
मजाले सक्छु। पेपर त्यहीँनिर छ होइन, पेपर हामीसँगै छ। त्यो भइसकेपछि किनभने कस्तो भने त्यो भनेको एसियन विकास बोर्डले यदि सुजन आचार्यलाई स्टार्टिङको फेसमा चिनिएको थियो भने एसियन अवार्डले गर्दाखेरि चिनिएको थिएँ म। त्यो कारणले गर्दा मलाई मैले जे चिज पाएँ त्यही चिजबाट त्यही संस्थाले एसियन डेभलपमेन्ट बोर्डले मलाई लाँदैछ भनेपछि त्यो त मैले अहिले सामाजिक सञ्जालमा युट्युबमा यत्रो तपाईँसँग बोलिरहँदाखेरि मैले झुटो बोल्ने कुरा त पक्कै पनि आउँदैन होइन। त्यो भइसकेपछि कस्तो हुन्छ भने मैले तपाईँलाई बारम्बार अघि भने, मैले माघ 8 गते र 26 गतेको जुन हामीले डेट राखेका थियौँ त्यो डेट भनेको हामी हाम्रो दर्शकहरूसँग चुक्न चाहँदैनथ्यौँ, वैशाखको मितिभन्दा उता हामी लान चाहँदैनथ्यौँ क्या। किनभने वैशाखको मिति सकेर जेठ 1 गते रागिसके पछाडि यदि मैले कार्यक्रम गरिनँ भने मलाई प्रश्न उठाउन मिल्छ क्या त्यहाँनिर, किन कार्यक्रम गर्नु भएन, तपाईँले किन गफ मात्र दिनुभयो र सामाजिक सञ्जालमा छाउनी मात्रै काम गर्नुभयो नि सुजनजी भनेर तपाईँले त्यतिखेर त्यो प्रश्न सोद्धाखेरि चाहिँ मसँग जवाफ हुँदैन क्या। र त्यतिखेर यदि मैले केही जवाब दिन्छु भने मैले झुटो जवाफ दिइरहेको हुन्छु। त्यो कारणले गर्दा सत्य जवाफ दिनको लागि र सत्य कुरा भन्नको लागि अझै पनि अथाह समय हामीसँग छ। अहिलेको समय भनेको हामी पुरा कार्यक्रमको तीव्र तयारीमा छौँ, अब अन्तिम चरणको फेसमा आइसकेका छौँ। त्यो कारणले गर्दाखेरि वैशाख महिनाभरिमा हाम्रो आम दर्शकहरूले कार्यक्रम हेर्न पाउनुहुन्छ।
जस्तो तपाईँले अलिक खर्चको कुरा गर्नुभयो होइन, हाम्रो यो टेलिभिजन लङ सोको लागि धेरै खर्च जुटाउनु पर्ने, धेरै कुरा मिलाउनु पर्ने भन्नुभयो, तर बिचमा तपाईँले फिल्मी क्लब नेपाल लगभग 6 करोडमा आफ्नै यो खोल्नुभयो होइन, अफिस खोल्नुभयो। खास अनि खर्च जुटाउनु पर्ने, चाँजो पाँचो मिलाउनु पर्ने भन्नुभयो, अनि बिचमा गएर यो फिल्म क्लब नेपाल खोल्नुको एउटा तात्पर्य चाहिँ के हो खास? किन अलिक पछि गर्नु भएको भए पनि, कार्यक्रम पछि गर्नु भएको भए नि त।
यस्तो छ, फिल्मी क्लब नेपाल कस्तो भने तपाईँको हामी नेपाली सञ्चारकर्मीहरू, पत्रकारहरू, हामीले यदि काहीँ जब गर्छौँ केही गर्छौँ भने हाम्रो मासिक स्यालेरी कति 19,500, त्यसले हामी के गर्ने होइन? आफूले आफ्नो एउटा बाटो त बनाउनु पऱ्यो नि, बाटो त रोज्नु पऱ्यो नि होइन? केही न केही गर्नको लागि हरेक कसैले पनि बाटो रोज्नुपर्छ। यहाँनिर अहिलेको यो समयमा आएर तपाईँको
तर यो भनिरहँदाखेरि त तपाईँको सवालमा त तात्पर्य भएन नि त। तपाईँले आफैले भएको मेरो गिनिज बुकमा नाम लेखेको रेकर्डको पैसाले यो मैले फिल्म क्लब नेपाल खोलेको हो भनेर तपाईँले विभिन्न अन्तर्वार्तामा भनिराख्नु भएको छ। तपाईँसँग पैसा छ, तपाईँसँग एउटा आफू सबल हुने पक्ष छ, तर तपाईँले यो एउटा आफू होइन सबल हुनको लागि नै मैले फिल्म क्लब नेपाल खोलेको हो भन्दा त अलिकति तात्पर्य भएन नि, मिलेन नि त, सार्थक भएन नि।
यस्तो छ, कस्तो छ भने कहिले पनि मान्छे सदा सदाभर एक नास एक तह कहिले पनि हुँदैन। यो कुरा म स्पष्ट पारिदिन चाहन्छु होइन सर्वप्रथम, किनभने फिल्मी क्लब नेपाल मैले अहिले खोल्नुको तात्पर्य के छ भने वैशाख महिना पछाडिबाट, किनभने सुजन आचार्यले गएर फिल्मी क्लब नेपालमा इँटा लगाउने त होइन, मैले भवन निर्माण गर्ने त आफू लागेर होइन, त्यहाँ काम गर्ने त अरू नै हुनुहुन्छ, हेर्ने अरू नै हुनुहुन्छ। त्यो भइसकेपछि मैले सुरुवात गरिदिँदै गइसकेपछि उतापट्टि काम हुन्छ भने किन सुरुवात नगर्ने त होइन? जसरी भए पनि हामीलाई काम छिटो देखाउनु छ र काम गरेर देखाउनु छ। त्यो कारणले गर्दा फिल्मी क्लब नेपाल सुरुवात गऱ्यौँ। र तपाईँले जहाँ जोड्नुभयो लङ्गेस्ट टेलिभिजन म्याराथन टक सोमा, तपाईँको प्रश्नको अनुसार यहाँ कस्तो जवाफ आउँछ भने सुजनले त्यही 6 करोडको लगानीको 20 करोडले नै 1-2 करोड रुपियाँ हालेर आफैले कार्यक्रम गरे भए हुन्थ्यो नि त भन्ने खालको कुरा यहाँनिर आउँछ होइन। त्यो कुरामा कस्तो हुन्छ भने तपाईँको यत्रो प्रोग्राम गर्दैछौँ भने हामीसँग अप्सनहरू त छ नि त, जहाँ समस्या छ त्यहाँ समाधान छ भनिन्छ नि। तपाईँको स्पोन्सरहरू हुनुहुन्छ, डोनरहरू हामीसँग हुनुहुन्छ नि त, अथवा मात्रामा प्रशस्त मात्रामा हुनुहुन्छ। नेपालमा ठुल्ठुलो इभेन्टहरू त्यत्रो प्रोग्रामहरू हुँदाखेरि त भइरहेछ भने यो पनि हाम्रो केही हदसम्म एउटा ठुलो इभेन्ट हो। त्यो भइसकेपछि हामीसँग स्पोन्सरहरू सबै हुनुहुन्छ, त्यो कारणले गर्दा हामीले स्पोन्सरहरूलाई नै लिएर कार्यक्रम गर्नुपर्ने हुन्छ। किनभने तपाईँले हामी सबैले बुझेको कुरा हो, टेलिभिजनमा हामी काम गर्ने मान्छेहरूले हामीले टेलिभिजनमा कुनै कार्यक्रम गर्दैछौँ भने हामी घर जग्गा बेचेर त कार्यक्रम पक्कै पनि गर्दैनौँ र आफ्नो खल्तीको पैसाले त पक्कै पनि कार्यक्रम गर्दैनौँ नि होइन। त्यो भइसकेपछि कस्तो हुन्छ भने टेलिभिजनको कार्यक्रमको कुरामा हामीले जुन खर्च बजेट म्यानेजमेन्ट भनेको सिधा रूपले भन्नुपर्दा अब स्पोन्सरबाट यदि कसैले 25 लाख रुपियाँ पैसा दिँदैछु म दिन्छु भनेर हामीलाई बोलायो भने त्यो पैसा उठ्न कति समय लाग्छ अहिले नेपालको स्थितिमा स्पोन्सरसँग पैसा उठाउन, त्यो हामी गरेको र भोगेको बुझेको मान्छेलाई थाहा छ होइन। त्यो कारणले गर्दाखेरि तिनीहरू थियो। त्यही म चाहिँ के मात्रै भन्छु भने अहिलेसम्म नकारात्मक रूपले लिनुपर्ने र नकारात्मक कुरा आउनुपर्ने काम हामीले केही पनि गरेको छैनौँ। किनभने यसको लागि अथाह मात्रामा पेपरहरू छ हामीसँग, जुन अब गिनिज वर्ल्ड रेकर्डबाट हाम्रो माझ आइपुगिसकेको छ। त्यो कारणले गर्दाखेरि हामीले यति कुरा ढुक्क भएर निर्धक्क भएर म आज पनि बोलिरहेको छु र भोलि पनि त्यही कुरा भन्छु, वैशाख महिना कटेको दिन चाहिँ कार्यक्रम किन भएन सुजनजी भनेर यदि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ भने त्यतिखेर चाहिँ यो प्रश्न निकै नै जायज हुनेछ जस्तो लाग्छ मलाई होइन। त्यो कारणले गर्दाखेरि वैशाख महिनाभरिमा कुनै पनि हालतमा कार्यक्रम हुन्छ, त्यसको लागि म यहाँहरू सम्पूर्णलाई र दर्शकहरू सबैलाई ढुक्क भएर बस्न अनुरोध गर्न चाहन्छु।
जस्तो रमाइलो टिभीबाट चाहिँ कार्यक्रम हुने लगभग लगभग तय भइसकेको छ होइन, एउटा रमाइलो टिभी इन्टरटेनमेन्ट बेसको टेलिभिजन हो होइन। अब तपाईँको लङ्गेस्ट टेलिभिजन टक सो 90 घन्टाको, 90 घन्टाको यो टक सो गरिरहँदाखेरि कस्तो कस्तो जनराको कस्तो कस्तो कुराकानी हुन्छ होइन, कस्तो हो अलिकति यो कुरा पनि गरौँ न, यो कुराकानी गरिरहँदाखेरि अन्त्यमा छ हामी कुराकानी।
यो कुरामा कस्तो छ भने हामीले कार्यक्रमको पहिलो सर्वप्रथम हामीले जहिले अब पत्रकार सम्मेलन केही दिनपछि गर्दैछौँ त्यतिखेर खुलाइ नै हालिन्छ र कस्तो छ भने तपाईँले सोधिहाल्नु, म अलिकति बताइदिन्छु समक्षमा। तपाईँको कस्तो छ भने सर्वप्रथम हामीले स्टार्टिङमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई ल्याएर कार्यक्रमको समुद्घाटन गर्छौँ र त्यहाँ पछाडि राष्ट्रका हरेक तहका व्यक्तित्वहरूसँग, कला क्षेत्रका व्यक्तित्वहरूसँग, साहित्य क्षेत्रका हरेक तहका जहाँका सम्पूर्ण राष्ट्रका उच्च तहका व्यक्तित्वहरूसँग र हरेक तहका व्यक्तिहरूसँग हामी कुराकानी गर्छौँ कार्यक्रममा। र हाम्रो कार्यक्रमको मुख्य उद्देश्य भनेको हामीले धेरैवटा उद्देश्यहरू राखेका छौँ कार्यक्रमबाट, एउटा निकासको बाटोमा जानको लागि, देशलाई एउटा समृद्धिको बाटोमा लानको लागि भने हाम्रो देशको पहिचान सगरमाथालाई विश्व सामु चिनाउने हाम्रो महाअभियान। र यहाँ अर्को एउटा के कुरा आउँछ भने सगरमाथालाई विश्वले चिनेकै छ, फेरि किन चिनाउनु पर्यो भन्ने कुरा पनि आउला होइन। र यसको लागि पनि म अर्को कुरा तपाईँको प्रश्नभन्दा पहिला म जवाफ दिइरहेको छु होइन। यहाँनिर सगरमाथालाई विश्वले चिनेको छ, हामी सगरमाथाको थप प्रचार गर्नको लागि यो कार्यक्रम गर्दैछौँ भनेर पनि स्पष्ट पारिदिन चाहन्छु।
हुन्छ, हामी यो कुराकानीको अन्त्यमा छौँ होइन। तपाईँको अब बोली नफेरियोस्, वैशाखबाट अन्त नकटोस् होइन, चर्काचर्की कुराकानी गर्ने हाम्रो जमर्को रह्यो। हामी अन्य अन्य बसाइमा पनि कुराकानी गर्छौँ। तपाईँको अर्को यो लङ्गेस्ट टेलिभिजन टक सोभन्दा अगाडि होइन, तपाईँको यो 90 घन्टाको टेलिभिजन टक सो दर्शक आतुर हुनुहुन्छ होइन, जिज्ञासु हुनुहुन्छ, चाँडै हेर्न पाऊँ, अब सकेसम्म नयाँ वर्षको सुरुवातीमा नै हेर्न पाऊँ। तपाईँलाई शुभकामना रहेको छ। अन्त्यमा फिल्मबाट हेरेर बसिराख्नु भएको तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त्यही भन्न चाहन्छु, कार्यक्रम वैशाख महिनामा कुनै पनि हालतमा हुन्छ। तपाईँहरूले वैशाख महिना कटिसके पछाडि जेठको पहिलो हप्ता चाहिँ यही फिल्मी पार्टीबाट जेठको 1 गते सुजनको 90 घन्टाको टेलिभिजन कार्यक्रम सम्पन्न भएको छ भन्ने समाचार यही फिल्मी पार्टीबाट तपाईँहरूले हेर्न पाउनुहुनेछ भन्ने कुरा सबैबाट आउँछ र यहाँबाट पनि हेर्न पाउनुहुन्छ भन्ने म एउटा स्पष्ट पारिदिन चाहन्छु सर्वप्रथम चाहिँ।
फिल्मपार्टीबाट मात्र होइन, सबै।
र सम्पूर्ण हेरिरहनु भएको दर्शकहरूलाई अब विशेष त धन्यवाद दिन चाहन्छु, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र त्यही भन्न चाहन्छु, कार्यक्रमको मिति नजिक आउँदैछ, तीव्र तयारीमा नै छौँ, किनभने हामीले सुरुमा बोलिएको वचनलाई हामी फेर्दैनौँ, त्यतिखेरसम्म चाहिँ यहाँहरूले धैर्य धारण गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.